नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी विद्यालय शिक्षा, असल अभ्यास र सामुदायिक विद्यालयको बदलिदो स्वरूपको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ दरबार हाई स्कुलकी प्रधानाध्यापक शारदा कुमारी पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नयाँ शैक्षिक सत्र सुरु भएसँगै अहिले विद्यार्थीहरूको चाप चाहिँ कस्तो छ? अलि व्यस्त व्यस्तै हुनुहुन्छ होला है?
ठेकी नसक्नु नै छ चापको हिसाबले चाहिँ कुरा गर्दाखेरि। हामीसँग क्यापेसिटी छैन, क्लासरुमहरू धेरै छैन, हामीले आएको जति सबै बच्चालाई राख्न सक्ने अवस्था नभएको भएर प्रेसर पनि छ एक हिसाबले।
ए, दरबार हाई स्कुलको वर्तमान शैक्षिक अवस्था र विद्यालयले पछिल्लो समय हासिल गरेका उपलब्धिहरू के के छन्?
पहिला त हाम्रो स्कुल पहिला ऐतिहासिक भए पनि केही समयपछि चाहिँ अस्तव्यस्त अवस्थामा पुगेको थियो। पछिल्लो समयमा भूकम्प जानुभन्दा अगाडि, भूकम्प गइसकेपछि झनै अवस्था दयनीय भयो। त्यसपछि हामीले बिस्तारै रेगुलर, सबभन्दा पहिला त क्लासमा रेगुलर क्लास चल्ने नचल्ने समस्या थियो नि त धेरै अगाडि। क्लास रेगुलर गर्न थाल्यौँ, प्लानिङमा लग्न थाल्यौँ। उपचारात्मक शिक्षण भइसकेपछि अहिले शैक्षिक गुणस्तर पनि उपलब्धि पनि वृद्धि भइरहेको छ प्रति वर्ष, त्यो रिजल्टले पनि देखाउँछ। त्यस्तै गरेर विद्यार्थीको अतिरिक्त क्रियाकलापमा पनि बढी पार्टिसिपेट हुने अनि प्राइजहरू लिएर आउने, पोजिसनमा आउने त्यो क्रम चाहिँ बढी नै रहेको छ। हाम्रो बच्चाहरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा अझ बेसी चाहिँ एक्टिभ हुनुहुन्छ।
विद्यालयमा असल अभ्यास भन्ने विषयलाई चाहिँ यहाँहरूले कसरी परिभाषित गर्नुभएको छ? यसलाई व्यवहारमा लागू गर्न के कस्ता पहल गर्नुभएको छ यहाँहरूले?
अब असल अभ्यास भन्नाले त्यस्ता अभ्यास जसले चाहिँ शैक्षिक गुणस्तरलाई, विद्यार्थीको व्यक्तित्वलाई अथवा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि चाहिँ सपोर्ट गर्छन्, ती अभ्यासहरू हामीले अन्यत्रबाट पनि अनुसरण गरिरहेका छौँ भने हामीले अन्यत्रभन्दा चाहिँ के फरक गर्दाखेरि चाहिँ राम्रो हुन्छ त भन्ने पनि प्र्याक्टिस गऱ्यौँ। त्यसको सन्दर्भमा चाहिँ हामीले हरेक हप्ता एउटा न एउटा विधामा विद्यार्थीलाई तालिम पनि चलायौँ, एउटा एक्स्ट्रा एक्टिभिटिजलाई अलि एक्टिभ बनाउनलाई बच्चाहरूको। त्यो चाहिँ हरेक क्लासको हरेक बच्चाले हप्तामा एक दिन कुनै न कुनै विधामा चाहिँ पार्टिसिपेट हुनुपर्थ्यो। त्यो चाहिँ कार्यक्रम पछिल्लो समयमा चाहिँ काठमाडौँ महानगरपालिकाको बुक फ्री फ्राइडेले सम्बोधन गर्यो भन्नु पर्यो। हाम्रो त्यही कार्यक्रममा समाहित भयो। दोस्रो चाहिँ हामीले कमजोर विद्यार्थीहरूलाई छनौट गरेर जो सिकाइ उपलब्धि कमजोर छ, नतिजा कमजोर छ, ती बच्चाहरूलाई बिहान बेलुका चाहिँ उपचारात्मक शिक्षण पनि गऱ्यौँ। यसरी चाहिँ हामीले असल अभ्यासलाई चाहिँ अनुसरण गर्दैछौँ अथवा अझै असल अभ्यासहरूको विकास पनि गर्दैछौँ।
पछिल्लो समय विद्यालयमा लागू गरिएका असल अभ्यासमध्ये विद्यार्थी, अभिभावक र शिक्षकबाट सबैभन्दा सकारात्मक प्रतिक्रिया केही पाउनु भएको छ यहाँहरूले?
एउटा चाहिँ उपचारात्मक शिक्षणको छ सबैभन्दा, किनभने सबैलाई नतिजा चाहिएको छ। अनि दोस्रो कुरा चाहिँ हामीले रोबोटिक्स, कोडिङ, एआई का कार्यक्रमहरू चलायौँ बच्चाहरूलाई। त्यसको पनि निकै राम्रो चाहिँ रेस्पोन्स थियो। त्यो विद्यार्थीको पनि थियो, टिचरको पनि थियो, अभिभावकको पनि थियो। त्यो चाहिँ हाम्रो अनुभव छ।
विद्यार्थीको सिकाइ प्रभावकारी बनाउन दरबार हाई स्कुलले प्रयोग गरिरहेका नवीन शिक्षण विधि वा कार्यक्रमहरू के के हुन्?
हामीले प्रत्येक क्लासमा क्लास टिचर त हुनु नै हुनुभयो, क्लास टिचरसँग मेन्टरिङ सहायक टिचर पनि हामीले बनाएका हुन्छौँ स्टुडेन्टबाट। अनि एउटा स्टुडेन्टले कतिजना विद्यार्थीलाई सिकाउने त्यसको जिम्मा हुन्छ। जस्तो होमवर्क गरेको छैन भने उसले मोनिटरिङ गरिरहेको हुन्छ, जाने छैन भने पनि उसैले मोनिटरिङ गरेको हुन्छ। एउटा विधि त्यो गराइरहेका छौँ भने अर्को हरेक टिचरले चाहिँ डिजिटलाइज मेटेरियल कन्टेन्ट बनाउनुहुन्छ, किनकि हाम्रो सबै क्लासरुममा चाहिँ डिजिटल बोर्डबाट पढाइ हुने भएको भएर सबै टिचरले डिजिटल बोर्ड अनि मल्टिमिडियाको चाहिँ बढी युज गर्नुहुन्छ। त्यस्तै गरेर उपचारात्मक शिक्षणको मैले कुरा गरिहालेँ, जो विद्यार्थी कमजोर छन् तिनीहरूलाई चाहिँ हामीले छुट्टै राखेर पनि सिकाउँछौँ। अनि सहपाठी चाहिँ अध्ययन पनि हुन्छ हामी कहाँ, विद्यार्थीले विद्यार्थीलाई नै सिकाउने र शिक्षकले अतिरिक्त समय दिएर पनि सिकाउने काम चाहिँ भइरहेको छ।
यो यहाँले भर्खर भन्नुभयो सहपाठी शिक्षण भन्नुभयो, यो यसको बारेमा थोरै अलिकति चर्चा गरौँ न।
सहपाठी शिक्षण दुई तरिकाले गएको छ सर। एउटा चाहिँ टिचरकै लागि पनि हुन्छ, जस्तो म्याथ पढाउने प्राइमेरीको टिचरलाई निम्न माध्यमिक तहको वा माध्यमिक तहको अथवा प्राइमेरीको एउटा म्याथ टिचरले अर्को म्याथ टिचरको क्लासमै बसेर क्लास अब्जर्भ गर्नुहुन्छ दिनभरि। त्यसपछि उहाँका राम्रा कुराहरूलाई चाहिँ सुधार गर्ने उहाँहरूको डिस्कस हुन्छ क्लासपछि, यो यो पार्ट चाहिँ राम्रो छ, यो यो पार्टमा सुधार गर्नुपर्ने भयो, अथवा तपाईँको क्लास मैले हेरिरहेको छु भने तपाईँको चाहिँ राम्रा पक्षहरू म अनुसरण गर्छु, नराम्रो पक्षहरूलाई चाहिँ मैले फेरि सुझाव दिन्छु। त्यस्तै गरेर विद्यार्थीहरू पनि सहपाठी अध्ययन गर्छन् क्लासमा। कुनै विषयलाई, कुनै टपिक्सलाई उनीहरूले प्रेजेन्टेसन मार्फत, पावर पोइन्ट मार्फत चाहिँ क्लासमा चाहिँ प्रेजेन्टेसन गर्छन् र साथीहरूले त्यो सिकिरहेका हुन्छन्। त्यस्तै गरेर एउटा मैले अघि भने एउटा साथीलाई मेन्टर र अर्कोलाई मेन्टी पनि बनाइदिएको हुन्छ, ताकि आफ्नो जिम्मा परेका साथीभाइहरूलाई उनीहरूले सिकाउँछन् क्लासमा।
प्रविधिको प्रयोग अहिलेको शिक्षामा अनिवार्य बन्दै गइरहेको छ हैन।
हजुर।
तपाईहरुको कक्षा, शिक्षण, डिजिटल माध्यम र प्रविधिलाई चाहिँ कसरी समावेश गर्नुभएको छ, जुन तल्लो क्लासदेखि माथिल्लो क्लाससम्मै कसरी गर्नुभएको छ?
हजुर। हाम्रो यो वर्ष चाहिँ सबै क्लासमा डिजिटल माध्यमबाटै पढाइ हुन्छ। त्यसमा साथीहरूलाई चाहिँ जो साथीले जान्नुभएको छैन, जानेको साथीले सिकाइरहनु भएको छ, ट्रेनिङ दिइरहनु भएको छ। सुरुको फर्स्ट फेजमा चाहिँ हामीले सबै टिचरलाई दियौँ, बाहिरबाट नै ट्रेन ल्याएर। अहिले चाहिँ त्यो आवश्यकता छैन, किनभने हाम्रा साथीहरू नै पर्फेक्ट हुनुहुन्छ, उहाँहरूले चाहिएको बेलामा चाहिँ हाम्रो साथीहरूलाई सिकाइरहनु भएको छ। एउटा त्यो हो भने मैले अघि भनेकै कुरा जोड्छु, फेरि हामीले डिजिटल कन्टेन्ट पनि बनाउन लागेका छौँ। करिकुलमलाई हेरेर सबै साथीहरूले बनाउनु भएको छ भने कुनै एक्स्ट्रा जस्तो 1 2 3 मा अहिले चाहिँ हामीले करिकुलम जस्तै डेभलप, जस्तो बच्चाहरू 3:30 बजी छुट्टी हुन्छ, लास्ट पिरियड 1 2 3 को चाहिँ छुट्टी हुन्छ। त्यसमा चाहिँ बच्चाहरू प्यारेन्ट्स पनि लिन नआउने, साना भाइ बहिनीहरू दिदी दाईहरूलाई कुरेर बस्नुपर्ने, बाहिर चाहिँ टिचरको पनि रेस्पोन्सिबिलिटी भएन नि त पिरियड पछाडि त। अनि त्यसलाई कसरी म्यानेज गर्ने भनेर भनेपछि एउटा पिरियड चाहिँ टिचर अभिभावकलाई हामीले नोटिस गरेर 4 बजीसम्म हामीले बच्चा राख्ने भयौँ 1 2 3 को। अनि त्यो 1 2 3लाई 4 बजीसम्म राख्न आवश्यक छैन नियमअनुसार त, तर हामीले व्यवस्थापन गर्न र जो कमजोर बच्चाहरूलाई छन् तिनीहरूलाई सिकाइलाई अझ प्रभावकारी बनाउनलाई चाहिँ करिकुलम डेभलप गरिरहेका छौँ। त्यसमा साइन्स, म्याथ, साइन्सका पनि केही टपिक्सहरू पर्छन्, म्याथका आधारभूत कुराहरू होइन, जसले चाहिँ मूल विषयलाई सपोर्ट गर्छ, त्यसरी पनि हामीले गरिरहेका छौँ अहिले।
पछिल्लो केही वर्ष यता सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या एकदम धेरै, कतिपय ठाउँमा चाहिँ मर्जिङको पनि चाहिँ एक अर्कामा गाभ्नुपर्ने कुराहरू पनि आइरहेको छ।
हजुर। हजुर।
दरबार हाई स्कुलमा चाहिँ अहिले कति सङ्ख्यामा विद्यार्थी छन्?
अहिले हामी कहाँ विद्यार्थी 1100 पुगेको छ, इसिडीदेखि 12सम्म। फ्लोको हिसाब कुरा गर्नुहुन्छ भने फर्म मात्रै भर्नलाई 2200 जनाले चाहिँ फर्म भर्नुभएको थियो। अहिले नयाँ सेसनको लागि हामी त्यो 2200 जना राख्न सक्ने सम्भावनै छैन, हामी कहाँ क्यापेसिटी नै छैन। अनि दोस्रो कुरा त्यो भवनमा दुईवटा स्कुल सञ्चालन छ, त्यो सबैलाई जानकारी नै होला होइन, भानु मावि र दरबार हाई स्कुल। त्यो कारणले गर्दा हामीले धेरै विद्यार्थी राख्न सकिरहेको अवस्था छैन, दुईवटा स्कुल भएको भएर निकै चुनौती चाहिँ छ विद्यार्थीको हिसाबमा। फ्लो अहिले पनि भइरहेको छ। अब 11को क्लास अहिले सुरु स्टार्ट हुन लागेको छ, त्यसको लागि पनि इन्क्वायरी गर्न आउने, फर्म भर्छु भन्ने, म यहीँ पढ्छु भन्नेको चाहिँ चाप मैले निकै देखेको छु। यसचोटि हाम्रो सङ्ख्या धेरै बढ्नेवाला छ।
यो दरबार हाई स्कुल यति ऐतिहासिक विद्यालय हो हैन, यसको आफ्नो छुट्टै महत्त्व बोकेको छ हैन।
हजुर।
अब यस्तो स्कुलमा पढ्न इच्छा व्यक्त गर्ने विद्यार्थीहरूको इच्छा हुँदा हुँदै पनि तपाईँहरूले चाहिँ भर्ना लिनु भएन हैन, त्यो यहाँले भनिहाल्नुभयो।
हजुर। हजुर। हजुर।
यहाँहरूले चाहिँ यस विषयमा सम्बन्धित निकायमा केही आफ्नो कुराहरू राख्नु भएको छैन?
धेरैचोटि सार्वजनिक रूपमा यसरी पनि कुरा राखि नै रहेको छौँ, हामीले भनी पनि रहेका छौँ कार्यालयमा। हामीलाई दुःख लाग्छ कुनै बेला विद्यार्थी चाहियो भनेर माइकिङ गर्दै पसिना बगाउँदै हिँड्ने पनि हामी हौँ, त्यो पनि दुःख थियो। अहिले आइरहेका बच्चाहरूलाई चाहिँ हामीले राख्न सकेका छैनौँ, राख्न नपाउनु नसक्नु पनि दुःखै हो। दुइटै तरिकाले हामी दुःखी अहिले पनि। हाम्रो विद्यालयमा दुईवटा स्कुल, एउटा मात्रै त्यहाँ यदि विद्यालय चल्ने हो भने त्यहाँ चाहिँ हामीले 2000, 2200, 3000सम्मको विद्यार्थी राखेर सिफ्ट वाइज बिहानदेखि बेलुकासम्म पुरै फुल फेजमा चाहिँ त्यो युटिलाइज हुने गरेर चाहिँ चलाउन सकिन्छ। तर दुईवटा विद्यालय त्यहीँ भएको हुनाले अन्य कुरा म्यानेज गर्न पनि मेरो 90% टाइम चाहिँ त्यही कुराहरू म्यानेज गर्न, सानसानो कुराहरूमा म्यानेज गर्न, माइक्रो म्यानेजमेन्ट मात्रै चाहिँ वेस्टेज भइरहेछ कि, वेस्टेजै भन्छु म, किनभने त्यसको कुनै आउटपुट हुँदैन। जबकि म अन्य शैक्षिक क्रियाकलाप सञ्चालन गर्न, प्लानिङ गर्न, भेटघाट गर्न, बजेट ल्याउन होइन, प्लानहरू ल्याउन चाहिँ चाहिने टाइम त्यहाँ किल भइरहेको छ। कारण के भने दुईवटा स्कुल छ, दुईवटा अभियसली एउटा स्कुलमा दुईवटा, एउटै भवनमा दुईवटा स्कुल चलाउनु एउटै समयमा त्यो म्यानेज गर्न चाहिँ निकै कठिन हुन्छ। त्यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो, त्यो चाहिँ सबैले सुनिदिए हुन्थ्यो।
यो नयाँ शैक्षिक सत्र सुरु भयो होइन, अब गत केही महिना अगाडि चाहिँ एसईको परीक्षा पनि प्रकाशन भइसकेको छ होइन।
हजुर। हजुर।
विगत केही वर्ष यता चाहिँ दरबार हाई स्कुलको जुन एसईमा विद्यार्थीहरूले पनि उत्कृष्ट अङ्क ल्याएको देखिन्छ होइन।
हजुर। हजुर।
कस्तो छ विद्यार्थीहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ?
हजुर। हाम्रो चाहिँ राम्रो छ पर्फर्मेन्स, जति हामीले सोचेको थियौँ अहिलेको रिजल्टमा पऱ्यो चाहिँ त्यति चाहिँ मिट गर्न सकेन होइन।
त्यसकै आफ्नै पाटा होलान्, हामीले त्यसलाई अध्ययन पनि गर्दैछौँ, सुधार्ने पनि छौँ। त्यो सिकाइ पनि हो एउटा, सधैँ एउटै खालको रिजल्ट आउँदो रहेनछ, सोचे जस्तो हुँदो रहेनछ भन्ने पनि हो। तर हाम्रो नतिजा चाहिँ सुधार उन्मुख छ। विद्यार्थीको सङ्ख्या पनि अत्याधिकै छ, 105 जना विद्यार्थीले दिनुभएको छ अहिले पनि एसी, अहिले पनि हाम्रो सङ्ख्या त्यस्तै 150-55 छ अब दिने एसीमा।
यो विद्यार्थीहरूको अनुशासन, सृजनशीलता र नेतृत्व क्षमता विकासका लागि चाहिँ यो दरबार हाई स्कुलले चाहिँ सञ्चालन गरेको विशेष कार्यक्रमहरू केही छन्?
हजुर, हामीले बुक फ्री फ्राइडेमा सृजनात्मक सिकाइ अन्तर्गत कक्षा 4 देखि 8 सम्म चाहिँ महानगरले तोकेका 14वटा विधामा चाहिँ कार्यक्रम गरेका छौँ। त्यो बाहेक हाम्रो स्कुलमा चाहिँ उपलब्ध भएका जति जनशक्ति जो पास आउट हुनुहुन्थ्यो, जो अल्मुनाइमा हुनुहुन्छ होइन, पूर्व विद्यार्थी, उहाँहरूलाई ल्याएर पनि तपाईँहरूको लेक्चर दिने गरेको छौँ। त्यो एसेम्ब्लीमा हाम्रो बच्चाहरूको प्रेजेन्टेसन भइरहेको हुन्छ। हरेक विद्यार्थीलाई बोल्न हामीले त्यहाँ लगाइरहेका हुन्छौँ कुनै न कुनै विधामा, अनि कुनै न कुनै व्यक्तित्व ल्याएर त्यहाँ प्रस्तुतिकरण पनि गरिरहेका हुन्छौँ, मनोपरामर्श पनि भइरहेको हुन्छ। यसरी बच्चाहरूले के सिक्दो रहेछ भने यही स्कुलमा पढेर त्यो पोजिसनमा पुग्नुभयो, त्यो हैसियत बनाउनु भयो, त्यो इज्जत कमाउनु भयो भने हामी पनि सक्छौँ भन्ने एउटा मोटिभेटर फ्याक्टर पनि बन्दो रहेछ हाम्रो अनुभवमा चाहिँ।
पछिल्लो केही वर्ष यता चाहिँ यो मानसिक स्वास्थ्य र विद्यार्थीको भावनात्मक अवस्थाको बारेमा चाहिँ बेला बखत चर्चा हुने गरेको छ।
हजुर हजुर
जुन स्कुल पढ्ने बालबालिकाको लागि चाहिँ अलिकति चाहिने भन्दा बेसी चाहिँ धेरै चाहिँ यो पाठ्यक्रम रह्यो, बुकहरू धेरै रह्यो, यस्ता खालका यावत कुराहरू निस्किन्छन् होइन।
हजुर
विद्यालयले यस विषयलाई कसरी हेरिरहेको छ?
हजुर हजुर, ठिक भन्नुभयो। विद्यार्थी पाठ्यपुस्तक पढ्न रुचाउँदैनन्, हामी पाठ्यक्रम बढी प्रयोग गर्दैनौँ। आम रूपमा भन्न खोजेको मैले, पाठ्यपुस्तकमा मात्रै विद्यार्थी एकोहोरो हुँदाखेरि चाहिँ रुचिकर हुँदैन। त्यसैले हामीले अन्य विधि पनि अपनाउँछौँ। हाम्रो बच्चाहरूमा पनि देखिन्छ, किनभने त्यो आम जेनेरेसनमा देखिने समस्या हो। बच्चाहरू चाहिँ आइसोलेटेड भएको छन् सोसाइटीबाट, फ्यामिलीबाट होइन, न्युक्लियर फ्यामिलीमा बस्छन्। हजुरबा हजुरआमाहरूको माया कस्तो थाहा छैन, बुवा आमा एकदम व्यस्त हुनुहुन्छ, उनीहरूले परिवारबाट सिक्ने कुरा पाइरहेको छैन। परिवारले चाहिँ स्कुल पुऱ्याइदिन पाएदेखि म काममा जान्थेँ भन्ने खालको छ। स्कुल पुऱ्याइदिनु नै ठुलो ड्युटी हो भन्ने ठान्नुहुन्छ उहाँहरूले होइन। स्कुल पुऱ्याइदिएपछि स्कुलले सम्पूर्ण जिम्मेवारी लियोस्, सम्पूर्ण दायित्व लियोस् भन्नुहुन्छ। तर बच्चा अधिकांश टाइम त विद्यालय घरमा बस्छ नि त। दुवैको बराबर भूमिका छ, एकले अर्कोलाई चाहिँ पन्छाउन मिल्ने स्थिति नै छैन। त्यसैले चाहिँ स्कुल र विद्यालयको सहकार्य एकदम हुन आवश्यक छ। अनि हामीले चाहिँ ती बच्चाहरूको हेर्छौँ, कोही बच्चा बिहान 7:30 बजे आइसकेको हुन्छ, 2 क्लासमा पढ्ने बच्चा 7:30 बजे आउँछ, बेलुका 5-6 बजीसम्म बसि नै रहेको हुन्छ। त्यो चाहिँ परिवारको बाध्यता होला नि त। त्यो बाध्यता हामीले मात्रै समाधान गर्न सक्दैनौँ, तर हामीले कसरी सहजीकरण गर्ने त भनेर प्यारेन्ट्ससँग बस्ने, मिटिङ गर्ने, बच्चाको अवस्था बुझाइदिने पनि गर्छौँ। कहिलेकाहीँ बच्चाहरूलाई मनोपरामर्श सेवा पनि उपलब्ध गराएका छौँ हामीले होइन। अनि त्यस्तै गरेर प्यारेन्ट्ससँग पनि प्यारेन्ट्स मिटिङ गरिरहेको हुन्छौँ, अब प्यारेन्ट्स एजुकेसन पनि चलाइरहेका हुन्छौँ र यसले चाहिँ सपोर्ट गरेको पाइएको छ।
प्रधानाध्यापकज्यू, पछिल्लो केही वर्ष यता चाहिँ आफ्नो रोजगारी व्यस्तताको कारणले गर्दाखेरि चाहिँ अधिकांश अभिभावकले चाहिँ बिहान आफ्नो बालबालिकालाई चाहिँ स्कुलमा पुर्याइदिने र बेलुका ड्रप गर्ने त्यस्तो चलन एकदम व्यापक रूपमा देखिएको पनि छ।
हजुर हजुर हजुर
यसरी हेर्दाखेरि हजुरले भन्नुभयो जस्तो जुन परिवारले दिनुपर्ने समय त दिन सकिरहेका छैनन् नि त, अनि उहाँहरू चाहिँ आफ्नो बालबालिकाको जुन रिजल्ट देख्दाखेरि बालबालिकाको पर्फर्मेन्सलाई लिएर चाहिँ स्कुलको कमी कमजोरीलाई औँल्याउनुहुन्छ, यस विषयमा केही भन्नुहुन्छ?
हजुर हजुर। विद्यालयलाई भन्नुहुन्छ, विद्यालयसँग धेरै आश गर्नुहुन्छ, धेरै विद्यालयसँग मात्रै आश गरेर पनि भएन। त्यसैले बच्चा हुर्काउने सबैभन्दा ठुलो काम हो। त्यसैले प्यारेन्ट्स एजुकेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण मैले अहिले देखिरहेको छु। प्यारेन्ट्सले बच्चालाई कसरी हुर्काउने, हुर्काउनै जानिएन कि, नजानिसकेपछि अनि अरूसँग बढी आश गरिँदो रहेछ नि, त्यसको नतिजा हो अहिले आम रूपमा देखिरहेको बालबालिकाहरू चाहिँ एकान्तमा बस्न खोज्ने, रिसाउने, चिडचिडाहरू हुने होइन। अनि अब अहिले एन्जाइटीका कुराहरू पनि निकै आउँछ, सास फेर्न गाह्रो भयो भन्दै आउँछन्। हामी कहाँ विद्यालय नर्स पनि हुनुहुन्छ, उहाँले पनि काउन्सिलिङ गर्नुहुन्छ, अनि उहाँले चाहिँ फेरि सम्बन्धित निकायसँग अफर पनि गर्नुहुन्छ विज्ञलाई। त्यो हिसाबले चाहिँ हामी हेल्थ चेकअप पनि नियमित गरिरहेका हुन्छौँ, त्यो चाहिँ छ। तर प्यारेन्ट्स एजुकेसन चाहिँ अब गभर्मेन्ट लेभलबाट नै अलि द्रुत गतिमा, अलि प्लानमा चाहिँ आओस् भन्ने चाहिँ मेरो अपेक्षा हो।
शिक्षकहरूको क्षमता अभिवृद्धि र उत्प्रेरणाका लागि विद्यालय व्यवस्थापनले चाहिँ यस विषयमा कसरी सोचिरहेको छ होइन, यहाँहरूले कस्तो खालको खाका कोर्नु भएको छ?
हजुर हजुर हजुर। हामीले टिचरहरूलाई, प्रत्येक टिचरलाई एउटा एउटा सेक्टरको चाहिँ जिम्मेवारी दिएका छौँ। अनि त्यो जिम्मेवारी वहन गरे बापत चाहिँ हामीले उहाँहरूलाई इन्सेन्टिभ पनि दिन्छौँ। एउटा चाहिँ विद्यालय व्यवस्थापन समितिले गरेको एउटा सकारात्मक पोइन्ट चाहिँ यो हो भने हामीले शैक्षिक सत्र सुरु हुँदाखेरि शिक्षकसँग कार्य सम्पादन करार पनि गर्छौँ। कार्य सम्पादन करारमा सबैभन्दा राम्रो जसले गर्नुहुन्छ उहाँलाई नगद पुरस्कारसहित प्रमाणपत्रसहित पुरस्कृत पनि गर्छौँ। त्यस्तै अभिभावकलाई पनि गर्छौँ, उत्कृष्ट अभिभावक जसले वर्षभरिमा चाहिँ विद्यालयमा समय दिनुभएको हुन्छ, बालबच्चालाई केयर गर्नुभएको हुन्छ, प्यारेन्टिङ राम्रो हुन्छ, उहाँहरूलाई चाहिँ पनि हामीले उत्कृष्ट अभिभावक भनेर चाहिँ सम्मान गर्छौँ। त्यस्तै गरेर विद्यार्थीलाई पनि दिने गरेका छौँ। हरेक क्लासका उत्कृष्ट बच्चाहरूलाई पनि प्रोत्साहित गर्छौँ। अब शिक्षकको क्षमता विकास गर्नलाई गभर्मेन्टले दिएका तालिम बाहेक विद्यालयले आवश्यक परेको बेलामा तालिमहरू सहजीकरण पनि गर्ने गरेको छ। अघि सहपाठी शिक्षण भने जस्तै त्यहाँ तालिम पनि भइरहेको हुन्छ।
प्रधान अध्यापकज्यू, यहाँले भर्खर भन्नुभयो दरबार हाई स्कुलले चाहिँ उत्कृष्ट अभिभावक, उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यार्थी पनि हरेक वर्ष चाहिँ त्यसलाई चाहिँ छुट्याउँदै आइरहेको छ भनेर यहाँले इङ्गित गर्न खोज्नुभयो। यो यहाँहरूले के को आधारमा छुट्याउनुहुन्छ होइन? दरबार हाई स्कुलले गरेको जुन यो राम्रो प्रयास चाहिँ अरू स्कुलले पनि अनुसरण गर्दाखेरि चाहिँ यसरी चाहिँ यो वर्गीकरण गर्दाखेरि के कस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर यो वर्गीकरण गर्न सक्नुहुन्छ उहाँले?
हामीले कार्य सम्पादन करार शिक्षकको हकमा चाहिँ त्यहाँ चाहिँ नर्म्स हुन्छ, पोइन्ट हुन्छ, 100 मार्क्समा इभ्यालुएसन हुन्छ। हरेक 3 महिनामा चाहिँ हामीले इभ्यालुएसन गर्छौँ। तपाईँको शैक्षिक उपलब्धि यतिदेखि यति प्राप्त गर्ने यति पायो होइन, एसेम्ब्लीमा आउनेले यति पायो, टाइमिङको प्रयोग गर्नेले यति पायो, क्लासरुममा फुल टाइम बसेर पढाएकोले यति पायो, रेगुलर होमवर्क चेक गरेको हरेकको छ, त्यहाँ चाहिँ इन्डिकेटर छ। त्यो आधारमा शिक्षकको चाहिँ एकदम सहजै हुँदो रहेछ। प्यारेन्ट्सको चाहिँ क्लास टिचरले हेरिरहनु भएको हुन्छ। क्लास टिचरसँग चाहिँ टिचर कति, प्यारेन्ट्स कतिको चाहिँ आइरहनु भएको छ, बच्चाको कतिको चासो लिइरहनु भएको छ, बच्चालाई चाहिने आवश्यक सामग्रीहरू कतिको दिइरहनु भएको छ, प्यारेन्ट्स मिटिङमा उहाँहरू कतिको आइरहनु भएको छ, उहाँहरूको विद्यालयप्रतिको धारणा के छ, सपोर्ट के छ होइन, टाइम कति दिनुहुन्छ, बच्चाले कस्तो प्रगति गरिरहेको छ, भने अनुसारको बच्चाको प्रगति छ कि छैन, त्यो नर्म्स सबैको नर्म्स बनाउनु भएको छ। त्यही नर्म्सको आधारमा चाहिँ लास्टमा हामीले चाहिँ छान्ने गरेका छौँ।
सामुदायिक विद्यालयप्रति चाहिँ पछिल्लो केही दशक यता चाहिँ एउटा जनविश्वास बढेको छ होइन, चासो पनि बढेको छ। अहिले चाहिँ सामुदायिक विद्यालयप्रतिको हेर्ने नजर नै आम मानिसमा चाहिँ त्यसको एउटा भिन्नता आइरहेको छ। यहाँहरूले चाहिँ यो अभिभावक र विद्यार्थीको विश्वास वृद्धि गर्नका निम्ति दरबार हाई स्कुलले चाहिँ के कस्ता कार्यक्रमहरू, के कस्ता अभियान यहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको छ?
हामीले अधिकतर प्यारेन्ट्ससँग मिटिङ गऱ्यौँ धेरैजसो।
हजुर।
उहाँहरूको इन्ट्रेस्ट के हो, उहाँहरूको आवश्यकता के हो, हामीले बुझ्ने अत्याधिक प्रयास गऱ्यौँ। कहिलेकाहीँ अभिभावक र बच्चासहित पनि हामीले मिटिङ गऱ्यौँ, अभिभावक शिक्षा पनि दियौँ। त्यसै गरी बच्चाहरूलाई जति धेरै तपाईँले इन्भल्भमेन्ट गराउन सक्नुहुन्छ, जति धेरै प्लेटफर्म दिनुहुन्छ, विद्यालय त प्लेटफर्म हो भन्ने ठान्छु मैले, त्यसैले उसलाई जति एसेस दिनुहुन्छ, जति एक्सपोजर दिनुहुन्छ, प्यारेन्ट्सको माया चाहिँ विद्यालयप्रति पनि बढ्दो रहेछ। त्यो हिसाबले हामी चाहिँ प्यारेन्ट्ससँग एकदमै धेरै कोलाबोरेट गर्छौँ, स्थानीय निकायसँग त्यत्तिकै कोलाबोरेट गर्छौँ होइन, व्यवस्थापन समिति त्यत्तिकै सहयोगी छ, पूर्व विद्यार्थी समाज पनि त्यत्तिकै सहयोगी छ, स्थानीय जनप्रतिनिधिहरू त्यत्तिकै सहयोगी हुनुहुन्छ। सबैतिरबाट सपोर्ट भएको भएर विद्यालयले प्रगति गरेको। त्यस्तै गरेर शिक्षकहरू एकदमै अब दरबार हाई स्कुल हो, यसलाई चाहिँ यो पुनर्जागरणको अवस्थामा छ, यसलाई चाहिँ अब राम्रो बनाउनुपर्छ, हामीले यसलाई अहिलेको चाहिँ बुढा नीलकण्ठको मोडलमा लानुपर्छ भनेर पनि हामीले प्लान गरिरहेका छौँ, त्यो सोचिरहेका छौँ। महानगरपालिकामा पनि त्यो हिसाबले चाहिँ कुरा भयो, इन्फर्मल्ली त्यो धेरैचोटि कुरा भएको छ, फर्मल्ली प्रपोजल लिएर चाहिँ जान बाँकी छ। त्यहाँबाट विद्यालयको संस्कृत माध्यमिक विद्यालयलाई अन्यत्र स्थानान्तरण गरिदिनु हुन धेरैचोटि हामीले रिक्वेस्ट गरेका छौँ। उहाँहरूलाई पनि उपयुक्त ठाउँमा राखिदिनु भयो भने चाहिँ त्यो स्कुललाई हामीले एउटा बुढा नीलकण्ठको मोडलमा चाहिँ होस्टेलसहितको लान सक्छौँ, किनभने त्यो साधन र स्रोत त काठमाडौँ महानगरपालिकासँग छ अनि हामीसँग प्लान छ, भिजन छ भने त र हामीले सोलुसनसहितको उपाय दिँदाखेरि त कसरी नहोला र भन्ने चाहिँ हाम्रो ठाउँमै हो अहिले। त्यसैले विद्यालय चाहिँ अझै राम्रो बन्छ भन्ने चाहिँ हो।
यहाँले भर्खर भन्नुभयो कि दरबार हाई स्कुललाई चाहिँ बुढा नीलकण्ठको मोडलमा चाहिँ हामी लैजानको लागि चाहिँ त्यसको अभ्यास, परामर्श होइन, सरसल्लाह गरिरहेका छौँ भनेर यहाँले भन्नुभयो।
हजुर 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 हजुर
यस विषयमा यहाँहरूले विभिन्न सरोकारवाला निकायसँग चाहिँ छलफल, अन्तर्क्रिया त गर्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ के छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
फर्मल्ली चाहिँ हामी गएको छैनौँ सर, प्रपोजल लिएर त हामी इन्फर्मल रूपमा चाहिँ हाम्रो स्टाफसँग छलफल गरिरहेका हुन्छौँ, प्यारेन्ट्ससँग, सबैजना एक्साइटेड हुनुहुन्छ, स्थानीय निकायसँग, विद्यालय व्यवस्थापनको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिसँग, पूर्व विद्यार्थी समाजसँग चाहिँ हामीले छलफल गर्दाखेरि चाहिँ निकै पोजिटिभ कुरा आउँछ र इन्फर्मल रूपमा हामी कार्यालयसँग पनि कुरा चाहिँ गरिरहेका छौँ। अब प्रपोजल लिएर गइसकेपछि हेरौँ उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ।
यहाँ करिब करिब 4 वर्षदेखि चाहिँ दरबार हाई स्कुलको प्रधानाध्यापकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। अहिले विद्यालय शिक्षामा देखिएका मुख्य चुनौतीहरू चाहिँ के के हुन् र ती चुनौतीको सामना गर्नको लागि चाहिँ यहाँहरूले के कस्तो रणनीतिक अभ्यासको थालनी गर्नुभएको छ?
मुख्य चुनौती भनेको चाहिँ अविश्वासै हो स्थानीय निकायको, त्यसपछि अभिभावकको। सबैभन्दा ठुलो कुरा अभिभावकले विद्यालयप्रति विश्वासै गर्न सक्नु भएको छैन। त्यो विश्वास जित्नलाई चाहिँ हाम्रो रणनीति, हाम्रो कार्यनीति भनेको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु नै हो। विद्यार्थीलाई सकेसम्म उनीहरूको प्रतिभा प्रस्फुटन गर्नु नै हो। त्यस दिशातिर हामी चाहिँ खेलको पनि छुट्टै हामीले टिचरै राखेका छौँ, खेलको प्रशिक्षक। अनि खेलको लागि राम्रो जो जो जुन विषयमा चाहिँ राम्रो हुनुहुन्छ उहाँहरूलाई त्यही त्यही विधामा चाहिँ विकास गर्दै लाने शिक्षा यतिर छँदैछ भन्ने हिसाबले पनि हामी गइरहेका छौँ। त्यसरी आइटीको प्रयोगमा पनि हाम्रो बच्चाहरू अब्बलै हुनु पर्यो। अहिले त एआईको प्रयोग गरिरहेका छन्, तिनीहरूको इन्ट्रेस्ट अनुसार त्यो विधामा पनि हामीले ट्रेनिङ दिनलाई एआईका क्लासहरू, रोबोटिक्स कोडिङका क्लासहरू पनि उपलब्ध गराइरहेका छौँ। त्यस्तै प्यारेन्टिङ एजुकेसनका कुराहरू पनि आइरहेको छ। त्यसैले हामी सहकार्य गरिरहेका छौँ र भावी उसमा चाहिँ हाम्रो बच्चाहरू मोडलकै रूपमा देखिन्छन् भन्ने हाम्रो चाहिँ विश्वास छ।
दरबार हाई स्कुलको ऐतिहासिक महत्त्व आफ्नो ठाउँमा छ होइन। अब यसको स्थापना भएको पनि 1854मा स्थापना भएको हो।
हजुर,
यस विद्यालयलाई यो आधुनिक शिक्षासँग चाहिँ समन्वय गराएर चाहिँ अगाडि बढाउने यस विषयमा केही खाका कोर्नु भएको छ यहाँले?
हाम्रो छ। हामी चाहिँ इन्टरनेसनल लेभलमा पनि भिजिट त हाम्रो भइरहेछ। जस्तो विद्यार्थीहरू जानुहुन्छ दुबईमा कम्पिटिसनको लागि जानुभएको थियो, अनि गत साल चाहिँ हाम्रो विद्यार्थी चाइना जानुभएको थियो अध्ययन भ्रमणको लागि, म पनि गएको थिएँ त्यति बेला। त्यस्तै गरेर अब हामी विदेशी सङ्घ संस्थाहरूसँग, म प्यानमा पनि छु, प्रिन्सिपल एसोसिएसन नेपालमा। प्यानको पनि प्लान छ कि वैदेशिक शैक्षिक संस्थाहरूसँग हामी कोलाबोरेट गरौँ, उहाँहरूसँग एमओयु गरौँ र कार्यक्रम चलाउँ भनेर हामी त्यो दिशामा पनि अगाडि बढिरहेका छौँ। विद्यालयले संस्थागत रूपमा पनि छुट्टै र उता प्यानको हिसाबले पनि गरिरहेको छ।
दुबई अनि त्यस पछाडि चाइनामा चाहिँ एउटा शैक्षिक अध्ययनको लागि चाहिँ दरबार हाई स्कुलका विद्यार्थी एउटा प्रतिनिधिको रूपमा गइरहेका छन् भनेर यहाँले भन्नुभयो।
हजुर, हजुर,
त्यहाँ उनीहरूले जुन देखाएको कार्य कौशल त्यो देख्दाखेरि चाहिँ एज अ प्रिन्सिपल तपाईँलाई कस्तो महसुस भयो होइन?
हजुर, हजुर, हजुर,
एउटा दरबार हाई स्कुलको रिप्रेजेन्टेटिभ भएर जाँदाखेरि चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ?
हजुर। त्यहाँ हुँदा हामी किन गर्न सक्दैनौँ भन्ने खालको, हामीले गर्नुपर्छ, यहाँ चाहिँ हुन्छ भने हामी किन गर्न सक्दैनौँ भन्ने खालको चाहिँ एकदम मोटिभेसन चाहिँ आउँदो रहेछ। त्यहाँको जस्तै सिस्टम यहाँ विकास गर्न कसरी सकिन्छ भनेर धेरैतिरबाट सोचिँदो रहेछ। अलिकति क्रिटिकल थिङ्किङ चाहिँ बढेको महसुस चाहिँ मैले गरेँ। अनि त्यसपछि त्यो दिशामा चाहिँ काम गर्नुपर्छ, प्लान गर्नुपर्छ भनेर चाहिँ धेरै नै धेरै अध्ययन अनुसन्धान गर्न चाहिँ मन लाग्ने अवस्था पनि भयो। साथीहरूलाई त्यसरी नै मोटिभेट गरेँ, यस्तो हुँदो रहेछ त्यहाँ चाहिँ हामी नै गरौँ, त्यो अनुसारको त्यहाँभन्दा पृथक पनि राम्रा अनुभव त छन् नि हाम्रा, केही राम्रो अनुभवलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी गएका हौँ। हाम्रा बच्चाहरूले पनि त्यहाँ गएर सिकिसकेपछि उनीहरूले जुन कुरा चाहिँ त्यहाँ पार्टिसिपेट हुन गएका थिए, अनि आइसकेपछि चाहिँ धेरै कुरा आफ्ना साथीभाइहरूलाई सेयरिङ गर्ने, अनि अथवा ट्रेनिङको हैसियतले पनि ट्रेनरै पनि बनेका थिए ती भाइ बहिनीहरू, उनीहरूले ट्रेनिङ दिने पनि गरे सानो क्लासमा पछिल्लो समयमा चाहिँ।
यस्तो खालको इन्टरनेसनल फोरममा गएर चाहिँ आफ्नो विद्यार्थीहरूले चाहिँ एउटा आफ्नो क्षमता प्रदर्शन गर्दाखेरि त्यस्ता ठाउँमा त अन्यत्र स्कुलका विद्यालयहरू पनि त आउँछन् नि त, त्यो देख्दाखेरि चाहिँ यहाँलाई हाम्रो दरबार हाई स्कुलको चाहिँ विद्यार्थी अथवा दरबार हाई स्कुल चाहिँ कहाँनिर रहेछ भनेर केही सोच्नुभयो यहाँले?
हजुर, हजुर। उहाँहरू जत्तिकै अब्बल चाहिँ हामी भइसकेका छैनौँ, हामीले धेरै कुरा सुधार्न चाहिँ छ, तर हाम्रा बच्चाहरू पनि प्रतिस्पर्धी रहेछन्, हाम्रो बच्चाहरूमा पनि त्यो क्षमता रहेछ भन्ने कन्फिडेन्ट चाहिँ बढेर आयो, ममा पनि आयो, विद्यार्थीमा पनि आयो।
दरबार हाई स्कुलमा नि यहाँले भन्नुभयो 1000 सङ्ख्याभन्दा बढी चाहिँ विद्यार्थीहरू अध्ययनरत छन् भनेर यहाँले इङ्गित गर्नुभयो।
हजुर, हजुर, हजुर,
त्यसमा चाहिँ विशेष गरी कुन समुदाय, कुन क्षेत्र, भूगोलका विद्यार्थीहरू चाहिँ अध्ययन गरिरहेका छन्?
हजुर। अहिले हाम्रो चाहिँ एकदम डाइभर्सिटी टाइपको छ, एउटै ब्याकग्राउन्डको। म सुरुमा त्यो स्कुलमा प्रवेश गर्दाखेरि चाहिँ ग्रास रुटको प्यारेन्ट्सको, जस्तो जसले दिनभरि मजदुरी गर्नुहुन्छ, ज्यालादारी गर्नुहुन्छ अनि बिहान बेलुका खानुहुन्छ, त्यो लेभलको चाहिँ जसमा भएर मात्रै खाने फ्यामिली, त्यस्तो फ्यामिलीको बच्चाहरू थियो। अहिले चाहिँ तपाईँ सरर गाडीमा कारमा लिएर आउने प्यारेन्ट्स होइन, डक्टर इन्जिनियर भयो, सचिव उपसचिवहरूको बच्चाहरू, प्रोफेसरको बच्चाहरू, शिक्षकका बच्चाहरू र तल ज्यालादारी गर्ने बच्चा प्यारेन्ट्सको बच्चाहरू पनि छ। मिक्सअप एकदमै तपाईँ 77 जिल्लाको बच्चा त्यहीँ भेट्नुहुन्छ। त्यो क्लासरुम जाँदाखेरि चाहिँ मिनी दुनियाँ के सानो दुनियाँ चाहिँ मस्त राम्रोसँग देख्न सकिन्छ।
मुलुकभरका विद्यालय तथा शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ दरबार हाई स्कुलको असल अभ्यासबाट चाहिँ मुख्य सन्देश यहाँले के प्रवाह गर्न चाहनुहुन्छ?
हामी परम्परागत तरिकाले गयौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामीले चाहिँ सम्भावनाको खोजी आफैले नै गर्ने हो। हाम्रा वरिपरि राम्रा राम्रा अनुभव भइरहेका छन्, जुन जुन विद्यालयले राम्रा गरेका छन् ती राम्रा अनुभवलाई अनुसरण गर्नलाई चाहिँ अप्ठ्यारो मान्ने, लाज मान्ने, हिचकिचाउने गर्नु हुँदैन। जे कमी कमजोरीहरू छन् तिनलाई सुधार्दै गयौँ भने हामी पनि भोलि कसैको लागि राम्रो अभ्यास भनेर प्रस्तुत हुन सक्छौँ। त्यो दिशामा सबैले काम गर्नुपर्छ।
प्रधानाध्यापकज्यू, यहाँको निकै व्यस्तताको बावजुद र अमूल्य समय र यहाँको संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई यो अवसर दिनुभयो नेपाल टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले विद्यालय शिक्षा, असल अभ्यास र सामुदायिक विद्यालयको बदलिँदो स्वरूपको विषयमा कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।